मेरो आमाबाट जन्म लिएँ भने मेरो जन्म लिएपछि मेरो पनि कर्म छ नि, मैले न्वारान गर्नु पर्ला, मेरा छैठीदेखि न्वारान होला, भात खुवाइ होला, मेरा उपनयन होला, म विवाहको पद्धति होला, मैले सबै 16 कर्मका पद्धतिहरू मैले अहिले फलो गरिरहेको छु नि। 16 कर्म अन्त्य भएपछि मेरो अन्त्य हुन्छ नि, त्यही होइन र गुरु? त्योभन्दा बाहिर त केही छैन। यहाँले मलाई बताइदिनुहोस्, त्यो कुन चाहिँ आचार संहिताले भन्छ 4 वर्षको नाबालक बच्चादेखि लिएर आएर तपाईँ बिचका मान्छेहरूलाई कसरी तुलादान गरिरहनु भएको छ?
अब हामीले भनेको हजुरले सही सुन्नुभएको थियो, 50 वर्ष उमेर कटेको हामीले त्यो सबैलाई भनेका छौँ है। एउटै त्यही हो, हाम्रो प्रचार प्रसार सबैमा त्यही छ। नाबालकको कुरो आयो, जस्तै हिजै हो कि अस्ति एउटा नाबालक अपाङ्ग आयो, अपाङ्ग पनि थियो एउटा नाबालक आएको, सायद मसित कन्ट्याक्ट भएर गएको तिनीहरू होला नि या नहोला है। र उनीहरूलाई हामीले मिल्दैन भन्दाखेरि उनीहरूले के भन्दाखेरि हामीलाई यो बच्चा सानो छ, हामीलाई आस्था छ कि यहाँ गएर गरियो भने हामीलाई हुन्छ गुरु, हामीले चाहिँ आश विश्वास छ हामीलाई, पशुपतिमा गएर हामीले बच्चाको चाहिँ तुलादान गरियो भने यो बच्चालाई निको हुन्छ भन्ने हामीलाई विश्वास छ। हजुरहरूले नरोकिदिनुहोस् भनेपछि उहाँबाट रोकेर फेरि आए। र धेरै बेर पछि उनीहरूले अब हामीलाई हजुरहरूले छोडिदिनु भने हामीले गरेर हाम्रो मन सन्तोष हुन्छ, सन्चो होला नहोला आफ्नो ठाउँमा छ, त्यो मन सन्तोष गराउनको लागि उनीहरूले गरेर गए।
सुन्नुहोस्, एक नम्बर यहाँको कुरो, एक नम्बर, दुई नम्बर सुन्नुहोस्, हामीसँग तपाईँको 4 5 6 7 8 9 11 13 15 16 कति वर्षका यावत नामहरू रेकर्ड हामीसँग छ। सुन्नुहोस् है, हामीसँग रेकर्ड भएर हामी यहाँ तपाईँसँग डिलिङमा आएको, नत्र तपाईँको त्यत्रो दिन भागवत लाउँदा हामी बिचमा तपाईँसँग डिलिङमा आएनौँ नि।
हजुर हजुर हो होला,
जब तपाईँहरूबाट विकृति आयो भनेपछि विकृतिलाई खबरदारी गर्नुपर्छ। सुन्नुहोस् है, धर्ममा विकृति गर्न पाइन्न, कसैलाई पनि हक छैन, यहाँहरूले पनि गर्न पाउनुहुन्न, यो हक तपाईँलाई दिएको छैन कसैले।
एकदम
यस कारणले हामी सरोकार रहेका सङ्घ संस्थाहरू सरोकारको विषयमा सरोकार रह्यो भनेर बुझ्न पाउने हाम्रो अधिकार हो नि, के होइन?
एकदम
त्यस कारणले हामीले के सोचिरहेछौँ भने तपाईँहरूले तुलादान गर्दा कुन चाहिँ आचार संहिता टेक्नुभयो, मलाई क्लियर गरिदिनु।
हामीले तुलादान मात्र होइन, हामीले कोटी होम सहित तुलादान,
अहिले सुन्नुहोस्, कोटियमको कर्ता मध्येको म पनि एउटा हुँ। सुन्नुहोस्, योगी नारायणसँग छोटो समयसँग हुँदा म पनि हिँडेको हुँ। म विश्व हिन्दू महासङ्घसँग रहेर आज 24 वर्षको दौरमा कोटियम मैले पनि देखेको छु। कोटियम तपाईँले जति यहाँले गुरुसँग त मैले चिन्दिनँ, अहिले यहाँ देखिरहेको छु। गुरु महाराजप्रति मेरो अनादर छैन, आदर छ। तथापि म धेरै कोटियममा सामेल भएको मान्छे, म एउटा पात्र हुँ त्यसमध्येको। त्यो गरिरहँदा तपाईँले मलाई एउटा कुरा क्लियर गरिदिनुहोस्, कोटी होममा, कोटी होम त एउटा शिवको एउटा पद्धति होला कि होइन? कोटी होम त उत्तम होम हो कि होइन? त्यो उत्तम होम गरिरहँदा तपाईँले कुन चाहिँ पद्धतिलाई टेकेर यहाँनिर यहाँ चाहिँ कोटी यहाँ चाहिँ तुलादान गर्यो भने पुण्य प्राप्ति हुन्छ भन्नुभयो, कहाँनिर
तुलादान गरेर कहाँ हुँदैन भन्ने कहाँ छ र छैन नि।
कहाँ गर्नु त पर्यो भने हुँदैनको कुरा नजाउँ, मैले बहसै गरिरहनु हुन्छ भने कहाँनिरबाट फाइदा हुन्छ त?
होइन हजुरले हुन्छ तुलादान त गर्नुहुन्छ, तुलादान गर्ने प्रमाण त छ नि।
हुन्छ भने कुन शास्त्रमा
तुलादान
कुन शास्त्रमा कति उसमा छ भनेर त चाहियो नि।
तपाईँहरूले तुलादानको लागि के
यहाँ सुन्नुहोस् न, यतिसम्म विक्रम संहिताले संहितामा लेखिएको आधारका कुरा गर्ने हो भने कसैले पनि 84का कुराहरू छन्, 64का पूजाका पद्धतिहरू छन्, चारधाम यात्रा गरेर आएपछि तुलादान गर्न सकिन्छ, यी पद्धतिका कुरा हुन्। तपाईँले यहाँ गरिरहँदा तपाईँले ती चारधाम गयो भन्ने आधार के छ तपाईँसँग?
अब हामीले त आफूसित गएका पनि केही हुनुहुन्छ है, तर हामीले सबैलाई
उहाँहरूलाई त 50,000
उनीहरूले त 50,000 भन्दा बढीले गरिसके अरे नि त तुलादान त।
भनेका छौँ, हामीले 5 लाख भनेका छौँ होइन। हाम्रो 5 लाख भन्दा 5 लाखको लक्ष्य हो, 50,000ले करिब करिब गर्नुभयो पनि होला है।
हजुर,
राज्यको राजस्व
राजस्व उठे पनि हामीले ब्याङ्क लगाएर ब्याङ्कबाट चाहिँ हाम्रो जुन देवघाटमा चाहिँ अनाथ भवन बनिरहेको छ, त्यहाँ अनाथ भवन करिब 2 तले भवन बनिसक्यो, त्यसमा अक्षय कोष स्थापनार्थ भनेर हामीले भनेका छौँ है।
प्लिज प्लिज प्लिज। हजुर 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 हजुर
र त्यो पहिला कुम्भमा पनि केही रकम उठेको थियो, त्यसले अनाथ भवन र एउटा शीश महल करिब बनेको छ।
हजुर
त्यसको शरीर सबैको कसैको अमर त हुँदैन। हामीले महाराजीको लक्ष्य अनुसार त्यसलाई 15 करोडको अक्षय कोष बनायो। अहिले 2-2.5 करोड अहिले संस्थामा छ भने त्यसलाई हामीले यज्ञ यात्राबाट र यज्ञबाट त्यसैबाट यो लगानी पनि त्यसैबाट भएको छ र त्यसैलाई समुचल त्यसलाई पूर्ण गर्नको लागि हामीले कोटी होम लक्ष्य कोटी होम राखियो र कोटी होम सहित तुलादान भन्नु चाहिँ हामीले सबैलाई आह्वान गरियो।
हजुर, त्यो त भयो। मैले भन्न खोजेको कुरो गुरु महाराज, मेरो जिज्ञासा के हो भने तुलादानको कुरा यहाँले के गर्नुभयो वा मैले पैसा तपाईँले कति उठाउनुभयो मेरो सरकारको विषय होइन। सुन्नुहोस् है, तपाईँले गरेको पद्धति, धर्म संस्कृति, धर्म संस्कार, धर्म पद्धति र तपाईँले अङ्गीकार गरेको नीति, तपाईँले गरेको फलोअपलाई हाम्रो सनातन परम्परा विपरीत हुन्छ कि? तपाईँले कति पैसा उठाउनुहुन्छ मलाई त्यसको विषयको जानकारी मैले तपाईँसँग मागिरहेको छुइनँ। यो माग्ने निकाय होला, माग्ला त्यसले, मलाई त्यता पनि थाहा छैन। अब यो भोलिदेखि कानुनी च्यालेन्जको विषय पनि हो है, फेरि तपाईँहरूलाई छोड्दैनन्। तपाईँले भ्याट यहाँ भोलिदेखि तपाईँको धेरै कुरा उठ्छन्। कतिजनालाई कति सार्वजनिक रूपमा यहाँ सञ्चारकर्मी साथीहरू सबै आफ्नै मिडियाबाट आउनु भएको छ, उहाँले यो कुरालाई फलो गरिरहनु भएको छ। तपाईँले कुनै टेलिभिजनको घरमा लाइभ यसलाई तपाईँले ढाकछोप गर्न सक्नुहुन्न। भोलिबाट यो उजुरी जान्छ, सरकारले सुनवाई गर्नुपर्छ। हामी जिम्मेवार साथी पार्टीका साथीहरूलाई पनि यहाँ लिएर आएछौँ, यो कुरा नबिर्सनुहोस्। हामीले के भनिरहेछौँ यहाँहरूलाई भन्दा, हामीलाई तपाईँहरूले, हामी विश्व हिन्दू, हामीले हिन्दू धर्मको लागि सबैले के भन्छन्, हिन्दू धर्म भनेको व्यापार गर्ने थलो हो, ठगेर खाने गुरुहरूको लाइसेन्स हो, त्यही त भनिरहेछ नि। आज चाड त हामीले त्यो सधैँ आएको छौँ नि, त्यो त हामीले सधैँ आएको छौँ नि। तपाईँहरूले यतिखेर यो पाशुपत क्षेत्र, यो पावन भूमिमा गरिरहँदा तपाईँहरूले गरिरहेको पैसा तपाईँले अहिलेसम्मको 50,000 को आँकडाले भन्ने हो भने 5 करोडभन्दा बढी तपाईँले सङ्कलन गर्छ, 5-10 करोडभन्दा बढी पैसा उठिसकेको अवस्था छ। तपाईँको अनाथ, तपाईँले जुन बालाश्रमको कुरा गर्नुभयो अथवा अनाथालय होला अथवा तपाईँको वृद्धाश्रम होला, तपाईँको बनिरहेछ, बनोस्, शुभकामना हाम्रो। तपाईँहरू बनिरहेको कुरा त्यो पैसा तपाईँको सदुपयोग कसरी हुन्छ, के छ आधार?
हामी त बनेको छ, संस्था छ, त्यहाँ पनि एउटा समिति छ र प्रत्येक कार्यक्रम हुँदा हामीले अडिटहरू भएको हुन्छ। प्रत्येक कार्यक्रममा अडिट गरे अनुसार चाहिँ त्यहाँ पैसा खाता बन्छ।
यहाँ सुन्नुहोस् न, तपाईँको म एउटा कुरा भनौँ, तपाईँले यो कोटी होम लगाइरहँदा तपाईँहरू कहीँ प्यानमा दर्ता हुनुहुन्न। सुन्नुहोस् एक नम्बर, सुन्नुहोस् यतिखेर है, एक नम्बर तपाईँहरूले एकदम फट काम गरिरहनु भएको छ। एक नम्बर सुन्नुहोस्, तपाईँहरू नेपाल सरकारको कानुनलाई फलो गर्नुपर्छ। यो कानुनले के भन्छ, धर्म गर्ने धार्मिक संस्थाले पनि कर तिर्नुपर्छ। म पनि कर तिर्ने मान्छे हुँ, म पनि यो धार्मिक संस्था चलाएर हामीले कर तिरिरहेको छु। तपाईँलाई कर मिलाएको छैन, तपाईँले करको रसिद काट्नुपर्छ यहाँ प्यान, तपाईँलाई अस्थायी प्यान पनि दिने चलन छ, तपाईँहरूले त्यसलाई पनि फलो गर्नु भएको छैन। अस्थायी प्यान त तपाईँले लिनुभएको छैन, तपाईँहरूले कुनै करको गर्नु भएको छैन। अब तपाईँहरूले त्यो पैसा चाहिँ पारदर्शी हुन्छ भन्ने आधार के?
महाराजलाई दुईटा क्वेसन आयो यहाँनिर। के भयो भने उहाँले भनेअनुसार म त मिडिया कर्मी भएर मैले अलिकति कुरा सुने भए एउटा चाहिँ पद्धतिको कुरा उठाउनु उहाँले, त्यो पद्धतिमा चाहिँ अलिकति हजुरले बताइदिनु न। जस्तै यहाँले चाहिँ 4 वर्षको लागि गराउनु भयो, एकजना भन्ने हो भने यहाँ हामीले हाम्रो रेकर्ड छ अनि
म यहाँ बस्नु।
गुरु महाराज नमस्कार।
ल भन्नु, समस्या प्रश्न के हो?
एकछिन एकछिन यहाँ कुरा उठ्दैछ, क्रमशः जाँदैछ, गर्दैछ। यहाँ सबैजना हुनुहुन्छ, सबैसँग हामी जिज्ञासा बस आउँदैछौँ। त्यो तातिहाल्नुपर्ने विषय छैन, होइन, तात्नुपर्ने विषय चाहिँ आएको छैन है। हामी के चाहेर भन्दा यहाँ तात्नुपर्ने विषय केही आएको छैन, यहाँ तात्नु पर्दैन है। किन भन्दा हामीले के चाहेको भन्दा हामीले होइन, अब सबैले चाहेको विषयको जिज्ञासा यहाँसँग खोजेको। सुन्नुहोस् है, यहाँ सार्वजनिक जीवनमा आएपछि यहाँको बारेमा जान्ने अधिकार सबै नागरिकलाई छ। तपाईँ सार्वजनिक जीवनमा भइरहँदा तपाईँले के गर्नुहुन्छ, तपाईँ के अवस्था हुनुहुन्छ, तपाईँले गर्ने क्रियाकलाप के हो भन्ने कुरा जान्न पाइन्छ र जान्न पाउनुपर्ने अधिकार हो। रह्यो तपाईँहरूले अहिले कोटी होम जुन लागिरहनु भएको छ, यहाँनिर सबभन्दा पहिला 4 वर्षको नाबालकदेखि सुन्नुहोस् है, तपाईँको विज्ञापनले त 50 वर्ष माथिकै भनिरहनु भएको थियो, हामीले सुनेको त्यही नै हो नि होइन। हामी आउने भएको भए योभन्दा अगाडि पनि त आउँथ्यौँ, तपाईँ सोध्न आउँथ्यो होला, भन्थ्यो होला। हामीले पहिला एकचोटि चाहिँ सचेत के गरेको थियौँ भने एउटा उठ्दा चाहिँ एकचोटि हेर्नुहोस् है, त्यहाँ कुरा उठिरहेछ, तपाईँकै भाइ भन्नुहुन्थ्यो, को हो सही थाहा छैन मलाई कुरा। उहाँलाई मैले भनेको थिएँ तपाईँहरूको कुरा उठ्दैछ, यस्तो विकृति नहोस्, अरू गर्नुहोस्, हामीले बरु साथ सहयोग के दिनुपर्छ, हामी दिन्छौँ पनि भनेको थियौँ। हामीले उहाँहरूसँग तपाईँहरूसँग बसेर हामी साथ सहयोग गर्न पनि तयार छौँ भनेको थियौँ। हामीले तपाईँले गर्ने क्रियाकलापमा साथ सहयोग गर्न हाम्रो तयार छ। अहिले कुरो के आयो गुरु भन्दा, तपाईँले 4 वर्षको नाबालकदेखि जतिसुकै उमेरका बच्चा, जतिसुकै उमेरका मान्छेलाई पनि तुलादान गराउनुभयो, यो शास्त्रीय विधि हो।
बिल्कुल शास्त्रीय विधि हो। भारतको द्वारिकामा अहिले पनि मन्दिर छ, तुलादान मन्दिर भनेर मन्दिर छ। पुरा प्रमाणिक हो, बच्चाले जन्मेको बच्चाले पनि तुलादान गर्न मिल्छ। भारतमा पद्धति पनि छ, नियम पनि छ। त्यस कारणले
मैले भारत कुरा गरेँ, कुन चाहिँ शास्त्रको कुरा गरेँ?
भारतमा
नबनाउनुहोस्, हामीलाई सोध्दैछौँ। नबनाउनुहोस्, सोध्न दिनुहोस्।
उहाँले भन्नुभयो नेपाल हो।
एकछिन एकछिन एकछिन,
मान्छेले ऋण गरेर ल्याएर दान गरिरहेको छ।
सुन्नुहोस् गुरु महाराज, एकैछिन सर, एकैछिन गुरु महाराज, मलाई भनिदिनुहोस् तपाईँले कुन चाहिँ शास्त्रमा टेकेर गर्नुभयो?
ऋण गरेर ल्याएर दिइरहेको।
मलाई भारतको मन्दिरको कुरो होइन, यहाँनिर हरेक भारतका दुवाई नदिनुहोस्। भारतका मन्दिरमा के छ मलाई त्यो जानु पनि छैन, मलाई त्यसमा जानु पनि छैन।
मैले सोधिसकेँ, कहाँबाट आएको सोधेँ।
सुन्नुहोस्, म भारतको विरोधी पनि होइन र भारतको समर्थक हुन आफ्नो पाटो होला। मैले धर्मको सनातन कुन चाहिँ भन्नुहोस्, तपाईँको कुन चाहिँ शास्त्रले, कुन चाहिँ शास्त्रीय विधानले भन्यो?
शास्त्र चाहियो।
हजुर त एउटा व्याख्या पनि गरिदिनुहुन्छ, प्रवचन पनि सुनेको छु, प्रवचन सुन्न सहभागी दिनुहोस् न, कुन चाहिँ विधानले भनेको छ?
तुलादानको पद्धति
हजुर हजुर
शास्त्रका विभिन्न प्रमाणमा छ।
हजुर हजुर
तुलादान पद्धति के हो भने विभिन्न शास्त्र पल्टाएर हेर्नुहोस् हजुरले, महाभारत हेर्नुहोस्, मीमांसा हेर्नुहोस्, मीमांसा गरेर खोल्नुहोस्, पढ्नुहोस्। तुलादान भनेको तौल बराबर दान दिने पद्धति हो। भारतमा मन्दिर छ भन्दा तपाईँ भारतबाट भन्नु उहाँले, मैले प्रमाण मात्र मैले भन्नु खोजेको। हजुर कुरा सुन्ने कि हजुरहरू? तुलादानको पद्धति विभिन्न शास्त्रहरूमा छन्, त्यो अशास्त्रीय कुरा होइन। भगवान पशुपतिनाथको प्राङ्गणमा हामीले मनगणन्ती कुरा गरेका छैनौँ। बच्चादेखि वृद्धसम्म सबैले तुलादान गर्न मिल्छ हजुर है। हामीले 50 वर्ष किन भन्यौँ भने 50 वर्ष कटेकालाई चाहिँ अनिवार्य गर्नुपर्छ क्या त्यो पद्धति। त्यस कारणले हामीले कम वर्षमा सक्दैनौँ कि, यहाँ थाम्न सक्दैनौँ कि, अव्यवस्था हुन्छ कि, हाम्रो म्यानेजमेन्टमा कमी हुन्छ कि, त्रुटि हुन्छ कि भनेर 50 वर्ष माथिकालाई भनेका हौँ है। बच्चाले पनि गर्न मिल्छ। भगवान कृष्णले बाल्यावस्थामै तुलादान गर्नुभएको थियो। अब कृष्णका गर्ग संहितामा छ, गएर खोल्नुहोस् न, गर्ग संहितामा छ।
केमा छ? केमा छ? कति अध्यायमा छ गुरु? गर्ग संहिता यहाँ सुन्नुहोस्, यो शास्त्रको अपव्याख्या नगर्नुहोस्, अपव्याख्या नगर्नुहोस्, अपव्याख्या नगर्नुहोस्।
छैन, म पनि लेखक हो, हेर्नुहोस् है, त्यो छैन, त्यो गलत हो। गीता हो, तपाईँले खराब लेख्नु। यहाँ वान बाई वान आन्सर हुनुपर्छ होइन, तपाईँले 10वटा भन्दा अब आन्सर
एकछिन सर, एकछिन
एकछिन
होइन,
तपाईँ चुप लाग्नुहोस् न सर, सर तपाईँ एकछिन चुप लाग्दैन।
अलि उहाँको
भगवान कृष्णको बाल लीलामा विभिन्न शास्त्र पाइन्छ यो तुलादान पद्धति।
कहाँ पाइन्छ? कुन शास्त्र भन्छ?
लेखकको
म तपाईँलाई प्रमाण दिन्छु, म तपाईँलाई पुस्तक सहित दिउँला, म तपाईँलाई पुस्तक सहित दिउँला, म तपाईँलाई पुस्तक सहित दिउँला होइन।
एकछिन तपाईँ एकछिन रोक्नुहोस्। लेखकमा चाहे शास्त्र भन्छ,
पर्खिनुहोस् न, नातिदिनुहोस् न हजुर, किन आत्तिनु भएको छ?
म आत्तिकै छैन, सुनिरहेको छु, किन आत्तिनु?
कार्यक्रम छ, अझै लामो कार्यक्रम छ, भोलिका दिनमा आउनुहोस्। सबभन्दा पहिले त हजुरले कुन संस्थाबाट आउनुको त्यो मलाई एउटा चाहियो।
मैले यहाँलाई निवेदन गरेँ, म विश्व हिन्दू युवा सङ्घको केन्द्रीय अध्यक्ष सागर थापा।
हजुर,
सुन्नुहोस् है, मेरो परिचय अघि नै यहाँ हामीले परिचय गरिसक्यौँ। अर्को उहाँ पशुपतिनाथ गोलपूजा समाजको अध्यक्ष, पशुपतिनाथको भण्डारी समाजको अध्यक्ष, पशुपतिको पुजारी। सुन्नुहोस् है, अब प्रदेशको इन्चार्ज। सुन्नुहोस् है, हामी सरोकार रहेर तपाईँहरूको जिज्ञासा आइसकेपछि, धेरै कुराको कमेन्ट आइसकेपछि तपाईँसँग बस्ने चाहनाले आएको हो। हामी तपाईँसँग कुनै विवाद गर्ने होइन, तपाईँसँग झगडा गर्नु पनि छैन। यो तपाईँले जे गर्नुपर्छ धार्मिक जागरण ल्याउनु भयो त्यो छोडिदिनुहोस्। अब मलाई एउटा कुरा भनिदिनुहोस्, अब धार्मिक कुरा यहाँले श्रीकृष्णका लीलाका कुराहरू आए, हेरौँला म पनि होइन, नजिकबाट उपलब्ध गराउनु पनि होला गुरु महाराजको, त्यो पनि बसौँला, केही भएन। अब मलाई भनिदिनुहोस्, अहिले तुलादानमा तपाईँले यतिखेरसम्म आइपुग्दा 50,000 भन्दा बढीले गरिसक्नुभयो है, 50,000 भन्दा माथि त गरिसके रहेछन् होइन। अब हाम्रो आँकडाले हिसाबले पनि एकजना मान्छे सरदर 65 किलोभन्दा माथि नै हुन्छ अथवा 40 50 किलोभन्दा माथि नै होला। त्यही आँकडाले पनि हिसाब गर्ने हो भने यहाँ अहिले 50औँ, अब हामीले त 8-10 करोड भन्दा आपत्ति नहोला है। अब रह्यो यो पैसाको सदुपयोग कसरी गर्नुहुन्छ गुरु महाराज?
सबभन्दा पहिला हजुर प्रश्न गर्नुपर्ने कुरा के छ भने हामी निःशुल्क वा सशुल्क भनेको छौँ। अधिकांश व्यक्ति निःशुल्क गर्नुभएको छ है। हजुरले पहिला बुझेर प्रश्न गर्दा उपयुक्त होला। कृपया मेरो निवेदन हजुरलाई। हजुर विश्व हिन्दू महासङ्घको भन्नुहुन्छ, हजुर सुन्ने कि मैले भन्नुहोस्, सभ्य मान्छे मात्र प्लिज कृपया।
होइन, छोडिदिनु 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 छोडिदिनु। होइन, पर्दैन, किन निकाल्नु? उहाँले के गल्ती गर्नुभएको छ?
मलाई सबभन्दा दुःख कहाँनिर लागेको छ भने, सबभन्दा मेरो हृदय कहाँनिर दुख्यो भने, यद्यपि प्रश्न गर्नु आफैमा राम्रो कुरा हो।
थाहा भएन।
हाम्रो धर्मशास्त्र हरेक ग्रन्थहरू प्रश्न उत्तरबाट प्रारम्भ हुन्छन्। आदरणीय पत्रकार महोदयले प्रश्न गर्नुभयो, म सन्तुष्ट छु, केही पनि आपत्ति छैन। विश्व हिन्दू महासङ्घको तर्फबाट उहाँहरू आउनु भएको छ प्रश्न गर्नलाई, युवाको तर्फबाट। युवाहरूलाई मलाई एकदम स्वागत गर्न चाहन्छु। प्रश्न गर्नु, हाम्रो धर्मशास्त्र प्रश्नबाटै प्रारम्भ भएका छन्।
हल्ला नगरिदिनुहोस् है, तपाईँहरू सुन्न आउनुभएको भए हल्ला नगरिदिनु।
वादे वादे जायते तत्त्वबोध, कुरा कुरा गरेर मात्रै तत्त्वको बोध हुन्छ। प्रश्न गर्नु आफैमा धर्म हो। हाम्रो विश्व हिन्दू महासङ्घका साथीहरू आउनु भएको छ प्रश्न गर्नको लागि, स्वागत छ। तर मलाई चित्त कहाँ दुख्यो भने सुरुमा सहयोग गर्न विश्व हिन्दू महासङ्घ हामीसँग आएन। यत्रो कोटियोमा यज्ञ गर्दैछौँ हामीले, अहिले आएर मात्र प्रश्न गर्न आउनुभयो। यहाँ प्रश्न पनि मसँग एक्लै गरिदिएको भए हुन्थ्यो, यत्रो पण्डाल भिड भडक्कामा आएर प्रश्न गरिदिनु भयो।
होइन होइन, हामीले बोलाएको होइन, एकदम उहाँ बस्दैछ उहाँ।
आपत्ति एकपटक एकैछिन।
एकछिन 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 बस्नुहोस् है, एकछिन बस्नुहोस्, एकछिन एकछिन यहाँ कुरा गर्दै दिनुहोस्, कुरा हामीले के गरौँ भने त बरु बसेर कुरा गरौँ, के गरौँ? यो हल्लामा बसेर के
यसरी उ गरेर जानु।
पैसा खान आएका यीशुले बेचेर बनाएको
दिदी बाबु यता
के भएको?
झगडा गरेको
किन?
खै अँ बाबु सागर दाइ खोइ?
सागर दाइलाई लगेको अरे। तिमी हेर ल, म यता कोही सक्यो।
दिदी नहराउनु है। झगडा भएको मिडिया र यो अहिले जुन तुलादान गरिरहेको छ नि, त्यो बिच मिडियाले गएर क्वेसन सोधेको, उनीहरूले एक्कासी झगडा गरे क्या, मिडियासँग झगडा गरे हो क्या। भागेको तर यहाँको पुजारी हो होइन यो मन्दिरको, तर उनीहरूले जबरजस्ती गर्नु दाइलाई त कता पुर्याउ
कानुनी रूपमा आउनुपर्छ, विश्व हिन्दूको भन्छन्, हामीमाथि पनि हात हुन्छ कि यताबाट
होइन, एकछिन भिडियो गरौँ भनेर नि। तर आमा एउटा क्यामेरा दाइको त ल यार क्यामेरै खोस्यो भने अह मैले यो टोपी त मैले समातिरहेको छु।
दिएन। कता कोही छुटेछ भित्र?
को को छ?